दिन बालेनले पार्टी खोल्दैछन् कि क्या हो भन्ने आइरहेको, तपाईँले के भन्नुहुन्छ यो?
अनि राष्ट्रको हिरो बनिसक्नु भएको बालेनजी राष्ट्रको हिरो बनिराख्नु भएको छ, उहाँले बोल्नुपर्छ के बेलामा चाहिँ केही चाहिँ बेलाको बोली भन्छन् बेलामा अब चाहिँ म चाहिँ होइन यो त गलत भयो भन्ने कुरामा यो त नबोलेर मौन बस्दिनु हुँदैन कहिले। अब चाहिँ म चाहिँ यो त साँच्चीकै गलत हो भनिसकेपछि, देखिसकेपछि, आफ्नो ब्रह्मले देखिसकेपछि, ठानिसकेपछि पनि मौन बस्न चाहिँ हुँदैन। त्यो एउटा उहाँको कमजोरी हो कि के हो, त्यो उहाँले सुधार्नुपर्छ, नत्र भने राष्ट्रको हिरो नै उहाँ हुनुहुन्छ। जहाँसम्म तपाईँले पार्टी खोल्ने कुरा गर्नुभयो, पार्टी खोल्ने कुरा उहाँको अब खोले हुन्थ्यो भन्ने कामना गर्नेहरूको कुरा मात्रै छ, उहाँले त बोल्नु भएको छैन एक कुरा। दोस्रो कुरा चाहिँ म चाहिँ के छ भन्नाले नै रासोपासँग चाहिँ म चाहिँ कम्बाइन भएर मिलेर चाहिँ म चाहिँ यसरी उहाँहरू मिलेर जानुहुन्छ कि भन्ने कुरा पनि त्यो सम्भावना पनि अहिले मैले किन देखाएको छैन भने अब कहाँ चाहिँ म चाहिँ अब यो हामी बोलिरहेको छौँ, तपाईँहरू बोलिरहनु भएको छ, जनताले बोल्न थाले, जनता नै बोल्न थालिसके, यस्तो चाहिँ यस्तो नै गर्ने भनेर के अत्याचार गरेको यस्तो ए चाहिँ उसलाई यता र उता गरेको छ, हैरान गरेको छ, चाहिँ यहाँ छ चाहिँ राति राति चाहिँ सुतिरहेको मान्छेलाई उठाएर चाहिँ लगेको छ। अनि उसको चाहिँ म चाहिँ के छ भने टाउको दुख्यो, ब्लड प्रेसर यसो जाँचो भन्दा नि जाँच्न दिएको छैन, जाँच्न दिएको छैन। अब चाहिँ म चाहिँ हरेक कुराहरूबाट उसलाई चाहिँ म चाहिँ हप्काएको छ, त्यही उसमै न्यायाधीशको चाहिँ म चाहिँ इजलासमै चाहिँ म चाहिँ एसपीले ती नै हप्काउँछ, ती नै हप्काउँछ, ठाडै हप्काउँछ, त तम्मा गरेर हप्काउँछ। अब यो के गरे यो भनेर चाहिँ जनताले त बोले, त्यो त अलिक अति नै हो नि त। इजलासमा उहाँ चाहिँ इजलासमा समेत चाहिँ म चाहिँ के छ भने एसपीले चाहिँ ठाडै हप्काएर त मम्म गरेर त्यसलाई दारा किटेर त्यो चाहिँ बडा बडो डोमिनेटिङ भोइसमा उसलाई चाहिँ यहाँकेर चाहिँ म चाहिँ त्यसो गरिरहेको दृश्यहरू जुन आयो त्यो त अति भयो। अनि उसलाई चाहिँ म चाहिँ त्यहाँबाट लाने बेलामा पनि ए यसलाई ए ल ल गाडीमा हालिदिए भनेर यस्तो भनिरहेको, राति उठाएर अनि त्यहाँबाट चाहिँ त्यहाँको इन्सपेक्टर होला कुन चाहिँले ए ल ल गाडीमा हालिदिए भनेर यस्तो किसिमले अब भनिरहेको त्यो चाहिँ जम्मै त्यो चाहिँ टन्न जाँड खाएको चाहिँ म चाहिँ प्रहरीले चाहिँ म चाहिँ ए उसलाई चाहिँ म चाहिँ अभद्रता किसिमले जुन गरिराखेको त्यो सबै कुरा चाहिँ वास्तवमा जनतालाई चाहिँ असह्य भयो भनौँ न। अनि जनताले यसमा त आवाज त उठाए, जनताले त आवाज उठायो नि त यसमा त, तर चाहिँ म चाहिँ बालेनजी त बोल्नु भएन नि त। अनि त्यसो हुनाले बालेनजीको अब यो चाहिँ तपाईँले भन्नुभयो जनताले चाहिँ अनुमान त्यो गरेको हो, आकाङ्क्षा त्यो राखेको हो कि उहाँ चाहिँ म चाहिँ अब यसो अनुमान गरेका मात्रै कुरा छ, उहाँको मुखबाट निस्केका छैन, पार्टी खोल्ने निस्केका पनि छैन। र यतातिर राजसभातिर मिल्ने भन्ने सम्भावना त किन भन्नाले भने अब यस्तो चाहिँ ठाडै असह्य भएर जनता कराइराखेको ठाउँमा पनि उहाँ बोल्नु भएन भने अब यो पनि वास्तवमा उहाँ बालेनजीलाई हाम्रो अब एउटा अनुरोध भनौँ, विनम्र निवेदन भनौँ, उहाँलाई सुझाव भनौँ चाहिँ जब राष्ट्रमा चाहिँ हाम्रो आफ्नै आँखा अगाडि ठाडै गलत भइरहेको छ, अत्याचार भइरहेको छ, सही नसक्नु देखि नसक्नु भइरहेको छ भने त बोल्न नि पर्छ भन्ने कुरा चाहिँ हामी उहाँसँग अनुरोध गर्छौँ।
जस्तो अब फेरि धेरैले के भन्छन् भन्दाखेरि यदि बालेनले अब पार्टी नै खोल्यो भने त फेरि रवि जस्तै सिद्धिन्छन्, तिनलाई पनि सिद्धाउन थाल्छन्, नयाँलाई त बढ्नै दिन्न अगाडि, पुरानाले त काँध चढेर हान्छन्, झापड हान्छन् भन्नु, तपाईँले के भन्नुहुन्छ यो?
सिद्ध्याउँछ, सिद्ध्याउँछ, हो दिन्छ, हो सिको ठिक हो, हान्छन् हान्छन्, सिद्ध्याउँछ, हो सिद्ध्याउँछन्। अहिले नै लागिरहेछन् बालेनको विरुद्ध, बालेन फोबिया भएको छ उहाँ चाहिँ केपी ओलीजीलाई। तपाईँको चाहिँ म चाहिँ के छ भन्नलाई भने यो अहिलेको चाहिँ म चाहिँ इन्द्र जात्राको दिन तपाईँले देखिहाल्नुभयो, इन्द्र जात्रामा तपाईँको केही युवाहरू सेतो टी सर्टमा छातीमा चाहिँ बालेनको फोटो छापेर के अरे सेतो टी सर्टमा बालेनको फोटो छापेर चाहिँ गएछन् त्यहाँ, गएछन्। त्यो देख्नुभयो केपी ओलीजीले देख्नुभयो, ए बालेनको फोटो छापेको टी सर्ट लाएर आयो, लौ न लौ न लौ न भन्दै प्रहरीलाई अराएर प्रहरीले ल ल ल त्यो को को छ त्यो चाहिँ बालेनको फोटो छापिएको टी सर्टमा बालेनको फोटो छापिएको नै असही भयो। त्यहाँ बालेन फोबिया भइरहेको छ, बालेनको चाहिँ बालेनले कहाँ जहाँ हात हाल्यो जहाँ पाइला हाल्यो त्यहीँ नै चाहिँ म चाहिँ धुर्रा हान्न गइरहेका छन्, त्यहीँ नै गइरहेका छन्, पेटी विस्तार गर्न लाग्यो त्यहीँ नै गएर हान्न गइरहेका छ, त्यहीँ नै बालेनलाई। अब बालेनको विरुद्धमा त अब चाहिँ लागि नै सकेका छन् नि, लाग्छन् नि, लाग्न त लाग्छन्। अब चाहिँ कुरा के छ भन्नाले अब यिनीहरू त लाग्ने नै हो, यिनीहरू त कोही चाहिँ यिनीहरू त के छ भने यिनीहरू त पुरै आफ्नो साम्राज्य यी चाहिँ बासी पार्टीहरूको नि बासी पार्टीका यी कुहिएर सडेर ढुङढुङ गनाएर दुर्गन्ध फिजाइरहेका यी कुहिएका नेताहरूको त अब त्यही हो, उनीहरूको आफ्नो मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ, पुरै ब्रह्मलुट राष्ट्र भन्छन् स्वाहा। अब यो चाहिँ वास्तवमा यो चाहिँ गरिराखेको सबै यिनीहरू मिलेर यी तिनवटा मिलेर बासी पार्टी यिनीहरू मिलेर चाहिँ जुन गरिराखेको छ, अब यो त वास्तवमा यसमा त अरू यी नयाँ आएका अनुहार, फ्रेस अनुहार, यिनीहरू त चाहिँ यिनीहरू आएको त कसरी सही हुन्छ र? उनीहरूलाई सही हुँदैन, उनीहरूको त आफ्नो साम्राज्य बनाएर बसेका छन्, उनीहरू मिलिजुली बसौँ बाँडीचुँडी खाउँ अब भनेर उनीहरूको त रोटेसनमा चलिरहेको छ। त्यस्तोमा यिनीहरू नयाँ अनुहारहरू सही हुँदैन। तपाईँले भनेको कुरा ठिक हो, एकदमै त्यस्तै हुन्छ। उसलाई पनि रवि लामिछानेले जस्तै चाहिँ धुलो पिठो पार्छन्, कच्याकुचुक पार्छन्, अनि राज्य लागिसकेपछि यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट नभए त्यताबाट फसाइन्छ, फसाइन्छ फसाइन्छ, जागिन्छ जागिन्छ, 8-10 वर्षलाई जाके जाके भनेर जुन नेपाली काङ्ग्रेसको ठुलो हस्तीले जुन भन्दै थिए त्यस्तै हुन्छ।
जस्तो तपाईँको पर्सनल विचारमा चाहिँ के लाग्छ, बालेनले पार्टी खोल्दै हुन्थ्यो कि नखोल्दै हुन्थ्यो कि?
पार्टी त यहाँ यो देशमा पार्टी धेरै भयो, वास्तवमा पार्टी अचकले धेरै भयो। पार्टी त वास्तवमा अलिकति के छ भन्नलाई भने मिलिजुलिकन गयो हुन्थ्यो। हामीले त जनमतको यसो सीके राउतलाई पनि भनेको मिल्नुहोस् भनेर भनेको, वास्तवमा सीके राउतलाई पनि मिल्नुहोस्, यतिर अलिकति मिल्ने। हामी कहाँ चाहिँ एउटा नेपालीहरूमा चाहिँ कस्तो छ भन्नलाई भने टिमवर्कको कल्चर छैन, टिम स्पिरिट छैन, टिम स्पिरिट छैन, मिलिजुली संस्कृति छैन हाम्रो। त्यसले गर्दाखेरिमा हामी नेपालीहरूको ठुलो कमजोरी छ यो। अनि त्यहाँबाट यत्रो चाहिँ पार्टी धेरै पार्टी भएपछि के हुन्छ भन्नलाई भने यी बासी पार्टीहरूलाई चाहिँ सजिलो भयो नि त। जम्मै चाहिँ टुक्रा टाक्री पार्टी भएपछि त के भयो त, उनीहरूलाई त उनीहरू त आफ्नो मनपरी गर्नलाई भयो। यी टुक्रा टाक्री खुद्रा पार्टीहरूले त चाहिँ मतलब कुनै के उनीहरूको लागि त च्यालेन्जै हुन सक्दैन नि। यी खुद्रा नै हुन्, खुद्रालाई त त्यसै कच्याकुचो पारिन्छ, खुट्टाले किचिन्छ, कच्याकुचो पारिन्छ भन्ने जुन नेपाली काङ्ग्रेसको ठुलो हस्तीले भने जस्तो। त्यसले गर्दाखेरिमा यो जुन पार्टी धेरै पार्टी खोल्दै जाने कुराहरूमा चाहिँ अहिले चाहिँ यो चाहिँ राष्ट्रको चाहिँ आवश्यकता होइन, यो जनताले पनि चाहँदैनन्, वास्तवमा छैन, यो चाहिँ कसैको पनि चाहना होइन। त्यस हुनाले पार्टीमाथि पार्टी खोल्ने, पार्टी थप्ने भन्ने कुरा चाहिँ यो बेकारमा यो अनावश्यक कुरा हो यो। तर चाहिँ मिलिजुली संस्कृति चाहिँ हामी कहाँ नेपालीहरूमा त्यो एउटा टिम कल्चर, टिमवर्कको स्पिरिट भन्ने कुरा चाहिँ नेपालीहरूमा छैन। अब एउटा कुरा कस्तो छ भन्नलाई भने मदन कृष्ण र हरिवंश चाहिँ नि अब एउटा चाहिँ अपवाद भयो, नत्र भने कुनै पनि नेपाली अर्कोसँग 2-4 वर्ष 4-5 वर्ष पनि टिक्दैन।
मिलेको छैन।
टिमवर्कमा जहाँ टिमवर्कको कल्चरै छैन, चाहिँ मतलब टिम स्पिरिटै छैन। यो चाहिँ मतलब मिलिजुली काम गर्ने, मिलिजुली अगाडि बढ्ने होइन, सबै चाहिँ मतलब एउटा हामी चाहिँ सङ्गतद्वम सम्बद्धद्वम भन्ने चाहिँ जुन हाम्रो चाहिँ वैदिक संस्कृति छ, सबै मिलेर हिँडौँ, मै मिलेर चलौँ, मिलेर अगाडि बढौँ भन्ने चाहिँ जुन छ नि, जुन चाहिँ वास्तवमा उसमा पनि आउँछ तपाईँको चाहिँ के अरे काजक्रिया गर्दाखेरिमा 11औँ दिनमा कि 12औँ दिनमा चाहिँ सपिण्डी जोड्ने बेला त्यो आउँछ, त्यो सपिण्डी जोड्ने बेला त्यो हामी चाहिँ अब मिलेर हिँड्नेछौँ, मिलेर जानेछौँ, मिलेर चल्नेछौँ, सबै मिलेर भन्ने चाहिँ त्यो गजबको श्लोक छ त्यहाँ। त्यो श्लोक चाहिँ मतलब वास्तवमा अब यहाँ चाहिँ नेपालीहरूमा कहिल्यै भेजामा दिमागमा मस्तिष्कमा त्यो प्रवेशै गरेन। त्यसले गर्दाखेरिमा हामी नेपालीहरू मिल्दै मिल्दैनौँ। त्यहाँमाथि चाहिँ म चाहिँ सबै कब्जा गरिराखेका छन् यी बाहुनहरूले, सबै पार्टी कब्जा गरेका छ बाहुनहरूले, बाहुन छेत्रीले कब्जा गरिराखेका छ, पार्टी सत्ता कब्जा गरिराखेका छ, राज्य सत्ता कब्जा गरिराखेका छ बाहुनहरूले। बाहुनहरू त एउटा बाहुन अर्को बाहुनसँग मिल्दै मिल्दैन, मिल्दै मिल्दैन, एउटा बाहुन भएन मिल्दैन।
बरु अरू मिल्छ तर बाहुन मिल्दैन।
बाहुनमा त मिलिजुली संस्कृति भन्ने छँदै छैन। बाहुनको त एकलौटी एक्लै वीर बन्न खोज्छ।
एकलौटी खान खोज्छ फेरि।
यो चाहिँ म अब हेर त जम्मै यो राष्ट्रलाई यति सिद्ध्याइसके, जम्मै सिद्ध्याउने नै अब चाहिँ बाहुनै हो। हेर्नुहोस् जम्मै चाहिँ म के छ भन्नाले भने अब पार्टी उनीहरूकै, पार्टी उनीहरूकै, राज्य सत्ता उनीहरूकै, सरकार उनीहरूकै, राज्य शासन उनीहरूकै, शासन उनीहरूकै, ठुल्ठुला पदाधिकारी उनीहरू नै छन्, बाहुनै छन्। अब हुन त म मकवानपुर जिल्लाको पण्डित टिका प्रसाद उपाध्याय पौडेलको छोरा हो म, पण्डित टिका प्रसाद उपाध्याय पौडेलको छोरो म, त्यहाँ मकवानपुर जिल्लाको पण्डितकै छोरा भनौँ न। तर चाहिँ मतलब के छ भने मैले देखिरहेको छु यी पण्डितहरू झन् यति चाहिँ पण्डितहरू यति भित्रभित्र चाहिँ मतलब छन्, झन् कुहिएका, झन् यता झन् यस्तो किसिमका छन् कि उनीहरूका चरित्र पनि कुहिएका, उनीहरूका सोच पनि सङ्कीर्ण सङ्कीर्ण, एक्लै अर्कोलाई नगर्ने, एउटा पण्डितले अर्को पण्डितको खोइरो खन्ने, यी बाहुनहरू छ नि, बाहुनहरूमा यो चाहिँ मिलिजुली संस्कृति भन्ने हुँदै हुँदैन। बाहुनहरूमा चाहिँ यो टिम कल्चर, टिम स्पिरिट हुँदै हुँदैन। अब जम्मै बाहुनले कब्जा गरेको छ, पार्टीहरू पनि बाहुनले कब्जा गरेको छ। त्यस हुनाले यो तपाईँले भने जस्तो यो चाहिँ सम्भावना देखिँदैन। यो चाहिँ वास्तवमा मिलेर चाहिँ एकजुट भएर जाने हो भनेदेखि त यिनीहरूलाई ठेगान लगाउन सकिन्थ्यो मिलेर। तर नेपालीहरूमा त्यो भावना, त्यो मनोविज्ञान, त्यो संस्कृति, त्यो सोच, त्यो आनी बानी, त्यो स्वभाव शैली छैन। चाहिँ यो टिम वर्कको कल्चर, टिम स्पिरिट, अब मिलिजुली चाहिँ चल्नु भन्ने किसिमको चाहिँ त्यो सोच चाहिँ नि छैन। र त्यसले गर्दाखेरि यो जम्मै टुक्रा टाक्री छ, हेर्नु कतिवटा टुक्रा यो चाहिँ पार्टी ए दर्जनौँ टुक्रा पार्टीलाई त के भयो त, उनीहरूलाई त सजिलो भइगयो नि। यी बासी पार्टीहरूलाई त चाहिँ जति हसुरी पनि भयो, किनभने यी टुक्रा टाक्रीहरूलाई त यसो चाहिँ म चाहिँ उसलाई यसो जा त भनेर एउटा हड्डी फाल्ने भयो यसो अलिकति त्यस्तो किसिमले। अब यो चाहिँ वास्तवमा पार्टी खोल्ने जुन कुरा निकाल्नु हो, पार्टी खोल्ने कुरातिर जानु भनेको यो वास्तवमा साह्रै गलत हुन्छ, झन् गलतमाथि अर्को गलत थपिन्छ र यी हसुर्नेहरूलाई, यी बासी पार्टीहरूको लागि झन् सहज हुन्छ।
अब अन्तिममा छौँ, अन्तिममा जस्तै रवि लामिछानेको सम्पत्ति शुद्धिकरणमा सम्पत्ति छानबिन गर्ने भनेपछि यी सम्पूर्ण पुराना नेताहरूको सम्पत्ति किन छानबिन नगर्ने?
हो प्रश्न, यो प्रश्न, यो गजबको प्रश्न आयो, यो गजबको प्रश्न आयो, गजबको प्रश्न आयो।
चप्पल लाएर यहाँ निस्केका काठमाडौँ।
सुरु त त्यताबाट गर्नु पर्थ्यो नि, सुरु त त्यताबाट गर्नु पर्थ्यो। किन भन्नाले भने उनीहरूका चाहिँ मतलब यत्र यत्र कुरा आइराखेका छन् होइन। तपाईँको चाहिँ म चाहिँ अब मैले पोरै सुनेको तपाईँको चाहिँ ग्लोबल वाच एनालाइसिस भन्नेको चाहिँ मैले पोरै हेरेको, यसपालि पनि हेरेको चाहिँ अब केपी ओलीजीको नामै लेखेर बोलिरहेको थियो, कम्बोडियाको चाहिँ पनि लेखिरहेको थियो, कम्बोडियामा लगानी पनि लेखिरहेको थियो र अर्को 41 करोड चाहिँ म चाहिँ उसमा तपाईँको चाहिँ म चाहिँ अब स्विस ब्याङ्कमा हो क्या, स्विस ब्याङ्कमा राखेको त्यो पनि चाहिँ आइरहेको थियो। तपाईँको अर्को टेलिभिजनले बोलिरहेको थियो, टेलिभिजनले यो धेरै महिना अगाडि मैले सुनेको त्यो टेलिभिजनको चाहिँ मैले राखेकै छु, मैले विदेशी टेलिभिजनले बोलेको त्यो चाहिँ राखेको छु मैले। अब यसरी उनीहरूका चाहिँ म चाहिँ त्यो हाम्रो प्रकाण्ड भन्ने हुनुहुन्छ क्या एकजना माओवादीको के अरे प्रचण्डजीको सबभन्दा नजिकको मान्छे जो उहाँहरूको चाहिँ यो के उसमा सशस्त्र हिंसात्मक अभियान चलाइरहँदाखेरिमा त्यो बेलाको होइन, सशस्त्र हिंसात्मक अभियान चलाइरहँदा त्यो बेलामा उहाँको चाहिँ साथमा को हुनुहुन्थ्यो, प्रकाण्ड भन्ने हुनुहुन्थ्यो। प्रकाण्डजीले बोलिरहनु भएको भिडियो मसँग छ। प्रकाण्डजीले बोलिरहनु भएको छ चाहिँ म चाहिँ यति यति अरब रुपियाँ चाहिँ म चाहिँ दुबई युएईमा चाहिँ प्रचण्डले राखेको छ भनेर उहाँले बोलिरहेको भिडियो तपाईँलाई चाहिन्छ भने म अहिले दिन सक्छु, मसँग छ। अब त्यस्तै चाहिँ बाबुराम भट्टराईजीले यसरी चाहिँ म चाहिँ यो अब तपाईँको एनसेलको चाहिँ कति हाम्रो सुखदेव भट्टराई खत्री जुन चाहिँ महालेखा परीक्षक हुनुहुन्थ्यो, सुखदेव भट्टराई खत्रीजीले अब चाहिँ म चाहिँ 37 अरब हो र या त हिसाब उता त अझ गर्दै जानु त 77 अरब निस्किन्छ भनेर जम्मै खाएको कुराहरू पनि छ भनौँ न एक किसिमले। बाबुराम भट्टराईजी बोलिरहनु भएको छ क्यान्टोनमेन्टको लडाकुको नाममा निकासा भएको त्यो यो घिनलाग्दो षड्यन्त्र, यो निज षड्यन्त्रको चाहिँ बुनिरहेकै बेलामा उहाँले भन्नुभयो कि चाहिँ यसले यो जब पर्दाफास हुन्छ भोलि पर्दाफास हुँदाखेरिमा चाहिँ नि जनतामा चाहिँ पर्दाफास भइसकेपछि जनताको लहर उठ्यो भने के हुन्छ भनेर भन्नुभयो। त्यो चाहिँ सम्भावना छ।
अब जस्तो कि अहिले पछिल्लो समय धेरै मिडियाहरूमा आइरहेका छन्, अब गगन थापाको विषयमा गगन थापाले यदि जुन संसदमा मसँग प्रमाण छ, मसँग प्रमाण छ भनेर जुन बोलिरहेका थिए, त्यो प्रमाण जुटाउन नसके कसैले 5 वर्ष जेल हुने, अब वकिलहरू पनि मिडियामा आएर यस्तो यस्तो सजाय हुने, यस्तो यस्तो सजाय हुने भनेर धेरै मिडियाहरूमा आएर पनि भनिरहेको पाइएको छ।
हजुर।
यो के होला जस्तो लाग्छ तपाईँलाई? यदि अब उहाँ रविजी निर्दोष भएर निस्किनु भयो भने?
अब यसो छ, अब रवि निर्दोष भएर निस्कनु भयो भने अब त्यो चाहिँ म चाहिँ के छ भने उहाँले एउटा व्यक्तिको उसमा लाग्ने कुरा होइन, लाग्नुहुन्न होला। त्यो चाहिँ निर्दोष भएर यदि निस्कन पाउनुभयो भने निस्कन त दिँदैनन्, निस्कन चाहिँ दिँदैनन्। रविलाई चाहिँ न्याक्ने नै भनेर उहाँ त्यत्रो हाम्रो अगाडि भन्नुभएको त्यो नेपाली काङ्ग्रेसको ठुलो हस्तीले त्यसलाई न्याक्ने नै हो, त्यसलाई जाग्ने नै हो, त्यसलाई 8-10 वर्ष जाग्नै पर्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। यता राज्य लागेपछि यताबाट नभए त्यताबाट जागिन्छ, त्यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट नभए त्यताबाट फसाइन्छ भनिरहनु भएको थियो। तैपनि अब तपाईँले भने जस्तो कथम कदाचित केही गरी चाहिँ उहाँ निर्दोष भएर निस्कनु भयो भने यस्ता किसिमका चाहिँ यस्ता क्षुद्र कुराहरूमा त उहाँ त नलाग्नु होला, लाग्न पनि मिल्दैन, लाग्नुहुन्न त्यो चाहिँ। तर एउटा कुरा प्रमाणको कुरा चाहिँ हेर्नुहोस् त, चाहिँ तपाईँहरूकै अगाडि कुर्लिनु भएको थियो, प्रमाण छ, यी प्रमाण छ, सहकारी ठगेको प्रमाण छ, सहकारीबाट चाहिँ सहकारी जम्मै सहकारी ठगेको प्रमाण हामीसँग छ भन्दै कागजै देखाइरहनु भएको थियो होइन। त्यही कागज तपाईँ संसदीय छानबिन समितिले उहाँलाई पटक पटक फोन गर्यो, हेर्नुहोस् है तपाईँले चाहिँ प्रमाण छ भनेर बारम्बार चाहिँ मिडियाको अगाडि र हाउसमा पनि पटक पटक देखाउनु भयो, हाउसमा पनि प्रतिनिधि सभाको चाहिँ बैठकमै पनि तपाईँले देखाउनु भयो, प्रमाण छ प्रमाण छ भनिरहनु भयो, अथवा चाहिँ पत्रकारहरूको माझमा पनि देखाइरहनु भएको थियो। त्यो चाहिँ हामीलाई चाहिँ दिनु पऱ्यो, त्यो प्रमाण तपाईँले हामीलाई दिइदिनुहोस् भनेर चाहिँ अनुरोध गरेर धेरैचोटि टेलिफोन गरेर माग्नुभयो। र उहाँले अँ भन्दै पटक पटकको टेलिफोनमा चाहिँ अँ मात्रै भन्नुभयो, त्यो प्रमाण दिनु भएन। नदिएपछि अनि त्यसपछि उहाँलाई पत्रै लेख्यो, संसदीय छानबिन समितिले, अनि त्यो प्रमाण चाहिँ हामीलाई चाहिँ दिनु पऱ्यो भनेर चाहिँ भन्दाखेरिमा उहाँले अँ भन्नुभयो, त्यो पत्रको जवाफ दिनु भएन। जतिपल्ट चाहिँ म चाहिँ त्यो पत्र लेखेर पनि जतिपल्ट फोनबाट ताकिदा गर्दा अँ मात्रै भन्नुभयो, दिनु भएन। यस्तो रमाइलो छ हेर्नुहोस्, यो भाँडाकुटी खेल्या जस्तो, केटाकेटी खेल्या जस्तो, जसरी पनि त्यसलाई जसरी फलानालाई चाहिँ सिद्ध्याउनै पर्छ भन्ने कुराको तानाबाना। उही चाहिँ म चाहिँ के छ भन्नाले भने उही चाहिँ कैलाश सिरोही भनौँ न, अब कान्तिपुर त कामै त्यही हो, धन्दै त्यही हो, पेसै त्यही हो। कान्तिपुरको त के भएर उसलाई त नेपाल राष्ट्रको माया पनि छैन, के अरे ऊ त लागिहाल्छ, उसको त सब त्यहीँबाट सुरु हुन्छ षड्यन्त्रको स्रोतै। अब गर्ने अनि यस्तो चाहिँ त्यही बोकेर चाहिँ हो कान्तिपुरले ए कान्तिपुर है कान्तिपुर भन्दै ऊ चाहिँ षड्यन्त्रको स्रोतै कान्तिपुर भइरहेछ। अनि त्यसपछि चाहिँ कान्तिपुरले चाहिँ षड्यन्त्रको तानामा त्यहाँ बुन्ने, त्यहाँबाट चाहिँ ए कान्तिपुरमा कान्तिपुरमा फर्स्ट पेजमै फर्स्ट पेजमै भनिदियो होइन। त्यही देखाएर त्यही देखाएको भरमा चाहिँ म चाहिँ के छ भने सबै चाहिँ नि कान्तिपुरकै भरमा कान्तिपुरको चाहिँ षड्यन्त्रको सेन्टर स्रोत टिम हुने। अब यसरी चाहिँ हाम्रो राज्यमा चाहिँ सम्पूर्ण चाहिँ म चाहिँ कान्तिपुर राज्यको चाहिँ लगामै कान्तिपुरले राज्यलाई चाहिँ उचाल्ने पछार्ने किङ मेकर चाहिँ कान्तिपुर। अब यो त अचम्मैकै स्थिति छ नेपालमा। एउटा हाम्रो अब कैलाश शेर्पाजीदेखि सबै डराउनु पर्ने तर्सनु पर्ने अब यस्तो अवस्था। अब यो सबै परिचालित बरु उहाँ त बरु परिचालित गोटी पो देखियो त गगन थापाजी त जम्मै उहाँ चाहिँ म कैलाश शेर्पाजीको यस्तो चाहिँ नि यस्तो उहाँले चाहिँ भनेपछि यो तमासा। तर यदि तपाईँले भने जस्तो कथम कदाचित त्यसरी उहाँ आउनुभयो भनेदेखि यस्तो क्षुद्र कुराहरूको चाहिँ प्रतिवाद गरेर त्यसैमा अल्झेर चाहिँ बस्नुहुन्न भनेर म चाहिँ भन्न सक्छु। र चाहिँ आउनु भएन उहाँलाई त अब जाग्ने नै हो, जाग्छन् नै उहाँले, जाग्छन् नै, सिद्ध्याउँछन् नै, अब सिद्ध्याउने नै भनेर चाहिँ त्यत्रो भनेपछि राज्य लागिसकेपछि यताबाट नभए त्यताबाट फसाइन्छ अरे, त्यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट नभए त्यताबाट फसाइन्छ, जागिन्छ जागिन्छ भनेर त्यत्रो चाहिँ कड्केर भनिरहेको थियो। भनेपछि त जाग्ने नै हो, उहाँहरूले जाग्ने नै भन्नुभयो, जाग्नु नै हुन्छ उहाँहरू राज्य लागिसकेपछि भनेर भन्नुहुन्थ्यो। भनेपछि त उहाँहरूलाई उम्कन आउन दिँदैन, उहाँलाई धुलो पिठै पार्ने हो, कच्याकुचै पार्ने हो। तर चाहिँ के छ भने राजसभाको हकमा चाहिँ यसै यही यो चाहिँ जुन षड्यन्त्रको भन्नाफोर जब हुँदै जान्छ, पर्दाफास हुँदै जान्छ, त्यसपछि झन् राजसभाले अलिकति चाहिँ उसले व्यवस्थित भएर अगाडि बढ्यो भने राजसभाको बहुत सम्भावना देखिरहेको छु मैले त।
अब जस्तो यही कुरामा गर्दाखेरि अहिले फेरि एउटा चर्चा के आइरहेको छ भन्दाखेरि राजनीतिमा अब बालेनले नयाँ पार्टी खोल्दैछन्, 2084मा चुनाव लड्दैछन् भन्ने न्युजहरू पनि तपाईँले सुन्नुभयो होला।